राजदरबारका सदस्य राजा, रानी, युवराज, युवराज्ञी लगायतका सदस्यहरूका पनि
नेपालमा पहिला कस्तो थियो भने हाम्रो राज परिवार, हाम्रो अलिकति भिभिआइपी वर्ग नेपालमा लुगा सिउँदैन थियो। उहाँहरू कलकत्ता या बम्बईमा पठाउनुहुन्थ्यो कि लन्डनमा। अनि नेपालमा बाहिर पढेर आएको एकजना व्यक्ति यसरी सिउने यस्तो यस्तो कुराहरू दरबारभित्र पनि गयो होइन। अनि दरबारभित्र पुगेपछि मलाई लिन पठाउनु भयो एकजना दिदी, धेरै नै उहाँले ठुलो then गर्नुभएछ कि मलाई राज परिवारसँग चिना परिचय गराइदिनु भयो। पहिलोपल्ट जाँदा निर्मल निवासमा मलाई लग्यो। एउटा दरबारको बाहिर एउटा सानो लिभिङ रुम जस्तो बनाउनु भएको रहेछ त्यहाँ। त्यहाँभित्र पस्दाखेरि राजा ज्ञानेन्द्र, त्यो बेलामा अझै राजकुमारै हुनुहुन्छ, उहाँले पारस सरकार बाबुलाई, पारस सरकारज्यूलाई पिनमा राखेर हातले खुट्टाले टेकेर कोरायो कोरायो भन्दै डुलाइराख्नु भएको, आफ्नो ढाडमा राखेर।
अधिराजकुमार आफ्नो ढाडमा राखेर
अनि त्यो घोडचडी गरेर आफ्नो त्यो बैठकमा, ठुलो बैठक त थिएन, ठिक्कको थियो।
घोडचडी
अनि दुईवटा सोफा थियो त्यहाँ, अरू त्यति साह्रो सिम्पल, भेरी सिम्पल डेकोरेसनहरू पनि खास थिएन। अनि म त त्यो मलाई तपाईँ त्यहाँ बस्नुहोस् भनेर बाहिरको व्यक्तिले त्यहाँ कसले अब मलाई त्यहाँ ढोकामा उभ्याइदिँदाखेरि त्यो देख्ने बित्तिकै एकदमै मैले सोच्दै नसोचेको, मैले त्यो मेरो कल्पना पनि नआएको चिज मैले देख्दा म कहाँ आइपुगेछु म।
ज्ञानेन्द्र सरकारले हात खुट्टा टेकेर पारसलाई ढाडमा राखेर घोडचडी गराइराखेको, त्यो खेलाइराखेको दृश्य देख्नुभयो।
हजुर हजुर हो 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 हजुर हजुर। त्यो दृश्य देख्ने बित्तिकै कस्तो मैले दरबार भनेको कस्तो हुन्छ, के हुन्छ, त्यो सपनामा हामीले सपनामा देखिरहेको अथवा फिल्ममा हेरिराखेको कुराहरू हुन्छ होला, के के ठानेको त्यो सिन देख्दाखेरि मतलब अधिराजकुमार जस्तो व्यक्तिले यसरी घोडा चढ्ने आफ्नो छोराप्रतिको माया, आफ्नो छोराप्रतिको जिम्मेवार, आफ्नो छोराप्रतिको कृतित्व देख्दाखेरि एकछिन चाहिँ म बोल्नै सकिनँ। म ट्वाल्ल परेर उभिराखेको देखेपछि अनि उहाँले के भन्नुभयो भने,
उहाँले भनेको ज्ञानेन्द्रले
मौसुफले भनिबक्स्यो, के ज्ञानीजी बस्नुहोस्। त्यो आवाज मेरो कानमा त अहिले पनि गुन्जिन्छ। अनि म नमुना भनेर त मलाई नै थाहा छैन, मेरो साइनबोर्ड नमुना हो, मलाई नमुना तुल्याइबक्सेको त्यो नमुनाजी बस्नुहोस् भन्दाखेरि म त जिउ नै थरर कामेर खुसीले खुसीले ओहो म नमुना म अनि झन् बस्नै सकिनँ। अनि फेरि उहाँले भन्नुभयो बस्नुहोस् भन, अनि म बिस्तारै बसेँ जस्तो लाग्यो। अनि त्यहाँपछि पारस सरकार पनि तल चढ्नुभयो, अनि उहाँ जानुभयो, मौसुफ तल उता गइस्यो। अनि मलाई अर्को दरबार, त्यो अहिलेको निर्मल निवासको ठुलो बिल्डिङ दरबारमा अरूले नै लगिदिनु भयो मलाई, जसले लग्नु भएको थियो। अनि त्यहाँ चाहिँ मैले रानी श्री पाँच बडा महारानी, स्वर्गीय श्री पाँच बडा महारानी ऐश्वर्य सरकार, अनि कोमल सरकार, अनि प्रेक्षा सरकार, तीन बहिनीलाई लाइनै देखेँ, भेट भयो।
ऐश्वर्य।
मतलब यति छिटो छिटो, यति छिटो छिटो कि उहाँहरूले मलाई भेट दिनुभयो र उहाँले रानी ऐश्वर्य, महारानी ऐश्वर्यले मर्जी गर्नु बक्स्यो, तपाईँ धेरै बिजी हुनुहुन्छ भन्ने सुनेको थिएँ, सुनेको छु, हामी तपाईँलाई धेरै टाइम लिँदैनौँ, हामी तिनजना दिदीबहिनीको लागि कहिलेकाहीँ आउनुपर्ने हुन्छ, सकेसम्म म तपाईँलाई दुःख नदिउँ। मैले आज खास बोलाएको कारण चाहिँ एउटा फ्रक छ मसँग, सितासमा सरकारको लागि फिट भएन, अरूको लागि अझ राजकुमारीहरूको लागि ठिक भएछ, सितासमा राजकुमारीको लागि चाहिँ ठिक भएन, त्यसैले यसमा तपाईँको आइडिया के छ, कसरी बनाउने, यो धेरै पैसा लाग्ने फ्रक हो भनेर पनि बक्स्यो। अब रानीले त्यो फ्रक धेरै पैसा लाग्ने भनेपछि चाहिँ म अल्मलेँ फेरि। त्यस्तो फ्रक त मैले कति कति सेर पठाइसकेको छु है, कस्टमरको कति कति त्योभन्दा कति बेटर फ्रकहरू ड्रेसहरू त मेरो हातबाट। अनि म त वाल्ल परेर, महँगो थिएन उहाँ, तर सरकारले महँगो भनी बक्स्यो, मैले के पनि भन्नै सकेन।
भनेको त्यो महँगो थिएन।
अनि सरकार मैले गर्नु पर्यो। अनि मैले पहिल्यै भने, सरकार म नेवारको छोरी चेली, मलाई ल्याङ्ग्वेजको प्रब्लम छ, मलाई माफ गरिदिन्छ कि, मौसोले मलाई माफ गरिदिएछ होला, मलाई अलिकति समस्या छ भने। अनि उहाँले के भन्नुभयो भने, नो प्रब्लम, तपाईँले जुन ल्याङ्ग्वेज बोल्नुहुन्छ बोल्नुहोस्, तपाईँलाई सुविधा कुनमा ठिक छ त्यो त ऐश्वर्य।
यो चाहिँ ऐश्वर्यले भन्नुभयो।
अनि ल अब रानी भनामानी सरकारले यस्तो मर्जी भएपछि फेरि म चाहिँ बोल्नै नसक्ने भएँ फेरि। अनि त्यहाँपछि उहाँले एउटा फ्रक त्यो दिइसकेपछि यसो हेरेँ, त्यहाँ त मार्जिन छैन, ठुलो पार्नु हुने कुनै उपाय छैन। बोल्दै पल्टाइ म त के गरौँ के गरौँ, अब हुन्न भन्न पनि सकेन। अनि मैले मेरो मनले भने, मैले हुन्नलाई हुन्नै भन्नुपर्छ, मैले अर्को भाषा बोल्नु मिल्दैन भनेर। अनि मैले चाहिँ आफूलाई एकदम कन्ट्रोल गरेर, सरकार यसमा त भित्र केही पनि मार्जिन छैन, यो त रेडिमेड हो, यसमा त ठुलो बनाउन त सम्भव त मेरो विचारमा त अलि नहोला जस्तो भयो सरकार भनेर भनेपछि, होइन सानो टुक्रा तालतुल गरेर बनाइदिए पनि हुन्छ, त्यस्तो मिल्दोजुल्दो कपडा एक थरो चाहिँ त्यहाँ यता साइडमा जोइन गरिदिउँ न, के हुन्छ र, भइहाल्छ नि, हामीले लाउनु पर्ने हो।
ओहो।
यो सिम्प्लिसिटी भन्दा अरू सिम्प्लिसिटी मसँग मैले सुनेको वर्डै थिएन। मसँग अहिलेसम्म मेरो जिन्दगीमा मैले त्यो सिम्प्लिसिटी त्यो वर्डै पाएको थिएन, पाएको पनि छैन। त्यत्रो मैले सङ्गत गरेँ
त्यसपछि उहाँहरू तपाईँका नियमित ग्राहक बन्नुभयो।
हजुर। अनि मैले ल्याएँ, खुब विचार गरेँ, रातमा निन्द्रा पनि लागेन, यो कसरी गर्ने छैन त। अनि मैले बजारमा खोजेँ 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 खोजेर सानो टुक्रा एउटा मिल्दोजुल्दो पायो। पाएपछि मैले त्यसलाई फिटफाट गरेर दिएपछि त यति खुसी हुनुभयो, यति इम्प्रेस भयो, दिदीबहिनी तिनजनाले मुखामुख गरेर एकदमै उहाँहरू खुसी हुनुभयो कि मेरो दुईजनाले लाउनु पायो राजकुमारीहरू, एकजनाले लाउनु पाएन। मतलब दुईजना सितासमा पूजा सरकार, सितासमा सरकार, अनि अर्को एकजना ज्ञानेन्द्र सरकारको छोरी, सबैलाई ठिक छ, सितासमा सरकारलाई मात्रै ठिक नभएको, अब लगाउनु पायो भनेर उहाँहरू खुसी। अनि उहाँले अनि त्यहाँपछि उहाँले के भन्नुभयो भने, मलाई सम्बोधन चाहिँ उहाँले के पनि गर्नु भएन। फेरि त्यही भाषा दोहोर्न, तपाईँ धेरै बिजी हुनुहुन्छ, पसलमा धेरै ग्राहक हुन्छ, यहाँ टाइम बिताउन तपाईँलाई गाह्रो हुन्छ। अनि फेरि त्यो भन्नु अगाडि कोमल सरकारको एउटा ब्लाउज बनाउन लगाउनु भयो, अनि जिउमै नापेर बनाउने। अनि हामी चाहिँ त्यससम्ममा नेपालमा म अलिकति धेरै हाइफाईमा पुगिसकेँ, म मेरो करियर धेरै ठुलो पुगिसकेको थियो। अनि हामीले चाहिँ फिटिङ लगाउने अनि अलिक ग्ल्यामर टाइपको त्यस्तो चाहिँ हाम्रो फिल्ममा काम गर्ने त्यस्तो भइसक्यो भएर मैले सरकारलाई पनि अलिक ग्ल्यामर ब्लाउज बनाएँ। महारानी ऐश्वर्यले के भनिबक्स्यो भने कोमल सरकारको एउटा ब्लाउज चाहिँ बनाइदिनु पर्यो भनेर रुबिया दिनुभयो। रुबिया भने कटन, सिम्पल कटन रुबिया अनि दिनुभयो। अनि मैले लिएर गएर अनि दुई चारवटै छ जस्तो छ, तर एउटा चाहिँ मैले स्याम्पलिङ बनाएर लग्दाखेरि एकदमै फिट, एकदमै म त कस्तो खुसी भएँ भने एकदम फिट भएपछि रानी खुसी बन्नु होला राज हाम्रो भनेर महारानी ऐश्वर्यले के भन्नुभयो भने तपाईँहरू यस्तो ब्लाउज लाउन सक्नुहुन्छ, दरबारमा अलि मिल्दैन।
कस्तो बनाउनु भएको थियो ब्लाउज?
अब अलिकति अङ्ग एक्सप्रेस हुन्छ हाम्रो लुगामा, अलिकति ग्ल्यामर सेपमा।
फिल्मी थियो, फिल्मी।
अब फिल्मी भन्नुभन्दा पनि मैले सिकेर आएर मैले रिसर्च गरेर निकालेको फर्मुला कसरी मान्छेलाई राम्ररी पार्ने, सुन्दर देखाउने। हाम्रो फेसनमा के छ भने, ओपन पनि होइन कि त हाम्रो फेसनमा के छ भने फिल्मै पनि हुनु पर्दैन, ग्ल्यामर गर्नलाई ओपन पनि हुनु पर्दैन, तर शरीरमा मिलेको छातिलो छातिलो लुगालाई त पनि तपाईँले त्यसलाई नै लिन सक्नुहुन्छ कि त्यो नै सुन्दरता हो कि हामीले पढेको, हामीले गरेर भोगेर आएको कुरा चाहिँ सुन्दरतालाई चाहिँ हामीले ओपन गरेर देखाउनु पर्दैन।
अलि ओपन।
कुनै पनि अङ्ग प्रदर्शनले सुन्दरता होइन, हुने होइन। अनि मैले पनि छातिलो मिलेको सजिलो, मेरो कुरा चाहिँ कस्तो थियो भने मैले यस्तो कटिङ डेभलप गरेको थिएँ कि मेरो कटिङले लुगालाई जति फिटिङ भए पनि हात खुट्टा एक्सर्साइज गर्न सक्ने, यहाँ खायो त्यहाँ खायो यस्तो भयो उस्तो भयो नहुने, त्यस्तो थ्योरी डेभलप गरिसकेको थिएँ त्यो टाइमसम्ममा। अनि मैले सरकारले तपाईँले फिटिङ बनाउने यस्तो, तर दरबारमा त यस्तो लुगा लाउन मिल्दैन भन्नुभयो। अनि म त कति खुसी हुनु के खुसी
उहाँहरू खुसी हुनुहोला भन्ने ठान्नु भएको थियो।
होला भन्ने ठानेको। अनि हाँसेरै भन्नुभयो, अलिकति पनि फेसमा केही नराम्रो एक्सप्रेसन नगरिकन दरबारमा मिल्दैन भनेपछि त अनि अलि म परेर तिनटै दिदीबहिनीको मुख हेरेछु क्यारे। अनि मलाई ब्रिफिङ गर्नुभयो रानी ऐश्वर्यले, दरबारमा अलिकति लुज, अलि लामो, अलि स्किन नदेखिने, अलिकति अङ्ग प्रदर्शन नगर्ने, अलिकति कभर सोभर टाइपको चाहिँ हाम्रो दरबारमा लुगा चल्छ नि भनेर भन्नुभयो। अनि मैले त हस् म पछि अर्को बनाएर ल्याउँछु, म त लुसक्क भएर फेरि त्यस्तै पछि भोलि या पर्सिपल्टतिर उहाँहरूको इच्छा व्यक्त गरी बक्सिएको जस्तै मैले गरेर लगेँ, फिट खुसी हुनुभयो।
खुसी हुनुभयो।
अनि उहाँले सरकारले ऐश्वर्य कोमल सरकार त हाँसी मात्रै राखिबक्सिन्थ्यो, सवा सवा केही ट्रिक नबोल्ने, एक शब्द बोल्ने, हाँसिराख्ने। बडा माने सरकारज्यूले जसरी हुकुम बक्सिन्छ त्यही फलो गरिबक्स्ने दिदीबहिनी चाहिँ। अनि मलाई सरकारले अनि बडा माने सरकारले ल अब राम्रो भयो, ठिक भयो, अब मलाई हामीलाई चाहिँ यस्तै ब्लाउज चाहियो, अनि सलवार कुर्ताहरू बाहिर जाँदा हामी लगाउँछौँ, हामी त्यस्तो चाहियो, म तपाईँलाई चाहिँ अब यहाँ घरिघरि दुःख दिन्न, म चाहिँ त्यो मलमल कपडा हुन्छ, पातलो कटनको कपडामा कपडा पोको पारेर पठाइदिन्छु, पठाउँदाखेरि तपाईँ बुझ्नु हाम्रो लुगा कपडा भनेर, अनि नाप बमोजिम पठाइदिनु सिएर, तपाईँ अब आउनु पर्दैन, दुःख नदिउँ भन्नु। यो शालीनता, यो मानवीयता, यो आत्मीयता, एउटा लुगा सिउने हो नि। म त्यो बेलामा डिजाइनर भनेर त मलाई कसले कहलाएको थियो त, म त त्यो टाइमसम्म पनि म सूचिकारै कहलाएको थिएँ नि त। डिजाइनर त मलाई कस्टम डिजाइनर भनेर फिल्मले दिएको नाम हो नि, तर समाजले दिएको नाम त होइन नि। तर समाजले नदिए पनि फिल्मले दिएपछि अनि दरबारले फेरि मलाई चाहिँ यति शालीनता, यति आत्मीयता प्रकट।
रानी ऐश्वर्यले भनेको जस्तै उहाँहरूलाई आवश्यक पर्ने कपडा सिलाउनका लागि कपडाहरू तपाईँको पसलमा आउन थाल्यो।
हजुर अन्त बारे अनि अन्त
त्यस्ता कुनै स्मरण लायक घटनाहरू छन्
स्मरण लायक भन्दा पनि महारानीले पनि बक्सेको कुरा चाहिँ हामी तिनजनाको लागि चाहिँ यसरी भयो, कम्प्रोमाइजिङ वर्ड यसरी गर्ने भएँ। अब हाम्रो राजकुमारीको लागि हामी तपाईँकै पसलमा पठाउँछौँ भन्नुभयो।
भन्नुभयो?
मर्जी भयो भन्नु पर्यो होइन। अब उहाँहरूको सरकारहरूको हरेक वचनले मलाई एकदमै घोचिरहेको थियो कि एकदम जिउ नै श्रिङ श्रिङ बनेर त्यो व्यवहार चाहिँ त मैले अरूबाट नपाएको होइन, मलाई सबैले माया नै गरेर राख्ने, मेरो कस्टमरहरूले पनि मलाई धेरै नै राम्रो नै गर्नुभएछ। तर दरबार जस्तो भित्रको रानी बडा महारानी सरकारको यो शब्द मेरो लागि त शिक्षा दीक्षा उपदेश जे भने पनि त्योभन्दा ठुलो मेरो लागि त महामान त के पनि भएन। पसलमा ओलो भइराख्ने हुन्छ सधैँ नै। अब भिभिआइपीमा अब भनिहालेँ, अब हाम्रो माथिको बुवाको परिवारदेखि लिएर अब सारा परिवार
मुलुकका प्रधानमन्त्री, प्रधानमन्त्रीका परिवार सबैको सिलाइरहनु भएको थियो।
हुन त मैले मेलको पनि गरेको हो, तर मेलको गर्नलाई अलिकति पछि अप्ठ्यारो अप्ठ्यारो भएको भएर फिल्मको त गर्थेँ, नाप पनि लिन्थेँ सबैको। अनि पब्लिकमा चाहिँ त्यति गइनँ, स्पेसल स्पेसल व्यक्तिहरूको मात्रै गर्न थालेँ। अनि तिनजना श्रुति सरकार, पूजा सरकार, सीतासमा सरकार, तिनजना दिदीबहिनी राजकुमारीहरू आएर लुगा सिउन आउनुभएको रहेछ। मलाई यादै भएन। मैले त्यो सबैजना क्युमा बस्नुपर्ने नाप लिनलाई, अनि नाप लिँदै अर्कोले बिल लेख्दै, नाप लिँदै बिल लेख्दै, अनि तिनजना दिदीबहिनी खुरुक्क भित्र पस्नु भएको चाहिँ मैले झलक्क नदेखे होइन, देखेको थिएँ। तर अब पसलमा त सबैजना बराबर हुन्छ, मैले आउने भएन।
राजकुमारीहरू हुनुहुन्छ भन्ने तपाईँलाई थाहा भएन,
फेरि अलिकति उमेरले पनि अलिकति अग्लो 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 पनि भइसक्नुभयो, अलिकति सानो सानोमा देखेको अलिकति।
चिन्नु भएन।
अनि उहाँहरू चाहिँ के भयो भने अलि अप्ठ्यारो अप्ठ्यारो फिल गर्ने, कुचकुच कुचकुच गर्दै एउटा कुना काप्चामा तिनैजना गुटमुटिएर बसिरहेको उठिराख्नुभयो। अनि त्यो पनि मलाई त्यो यस्तो याद नभएको होइन, मेरो दिमागले त्यो नदेखेको होइन, तर त्यो अगाडिको भिडले हुलले गरेर मेरो पहिला मेरो पहिला त्यो भिडले गरेर मैले चाहिँ त्यो अनि अलिकति भिडहरू पालो सकेपछि भनौँ न, पालो सकेपछि श्रुति सरकारको नाप लिएँ पहिला ट्रायल रुममा गएर, नचिनिकन, चिनेर होइन, त्यो त पालो सकेपछि उहाँको पालो भनेर।
त्यो चिनेर लिनुभयो कि नचिनिकन त्यहाँ जानु?
अनि बहिनी म नाप लिउँ आउनुहोस् म यहाँ भनेर बोलाएर मैले नाप लिएँ। नाप लिइसकेपछि कस्तो डिजाइन के भने, अनि मलाई यस्तो यस्तो भन्नुभयो। अनि मैले चाहिँ भनिसकेपछि अनि उहाँलाई बिलमा नाम लेख्नलाई हजुरको नाम भनेर यसो गर्दा चाहिँ हर हाइनेस श्रुति सरकार लेख्नुभयो, हर हाइनेस श्रुति। अब कस्तो भयो होला, ठ्याच्च बस्न भुइँमा मात्रै बसेन। अनि एकैचोटि सरकार मलाई माफ गरिबक्सियोस्, मैले हजुरलाई धेरै बेर कुराएँ, एउटा चेयर पनि दिन सकिनँ, मलाई एकदम गाह्रो भयो सरकार। म रुनु नै हाँस्नु भइसकेँ, मलाई डर पनि लाग्यो। अनि सबैले भन्यो पसल त पुरा आर्मीले घेरा गरिराखेको छ भनेर। आउनेले भन्यो के भएको होला यहाँ आर्मी कति छ कति छ के भने पुरा बाहिरबाट आउने जतिले नभने होइन कि मैले चाहिँ त्यो दिमागै गएन कि म कहाँ यसरी आउनु भएछ भनेर। अनि पूजा सरकारलाई पनि सरकार I am extremely sorry. अनि श्रुति सरकार no problem is all right, no problem no problem भने दुई तिनचोटि भन्नुभयो उहाँले पनि। अनि पछि चाहिँ उहाँहरू आउनु भएन, लिनु पठाउनु भयो। अनि त्यो चाहिँ नाप मसँग भइहाल्यो, त्यसको पनि रेगुलर।
कति वर्षसम्म दरबारका रानी युवराज्ञीहरूको
अब कति वर्षसम्म भन्न मलाई दुःख लाग्छ, मैले पछि गएर उहाँहरूको लागि कलकत्ताबाट इन्डियाबाट लट लटै सलवार सुटको पिसहरू ल्याइदिन्थेँ, कटन मन पराइबक्सिन्थ्यो सिम्पल। अनि उहाँहरूले मलाई एकदमै 500-600 आइसी चाहिँ सस्तो सस्तो, हाम्रो 1000-1200मा आउँछ।
कतिको महँगो कपडा? सस्तो भनेको
अनि उहाँहरूले पछि पछि चाहिँ पिसहरू यस्तो बाहिर अब यता बाहिर त थाहा छैन, अब बाहिर बाहिर अर्को देशमा जाँदाखेरि हामीलाई सजिलोको लागि भन्नुहुन्थ्यो कफ्तानहरू यस्तो। पछि लास्टमा 58 सालमा त्यहाँ हुँदाखेरि मेरो पनि थुप्रै कपडा पऱ्यो, म कपडाहरू उहाँहरूको लागि ल्याएको कपडा भित्रै पऱ्यो।
के पर्यो दरबारभित्रै?
अनि मैले पछि सुन्न पनि आयो, सुन्नेमा पनि आयो, पैसा दिइरहेको छ लिन गए पनि हुन्छ के के भन्नु।
तर मलाई त्यहाँ एक पाइला अगाडि सार्न मेरो मनले मानेन।
भनेको राजा रानी अथवा दरबारका सदस्यहरूलाई तपाईँले कपडा पठाइदिनु भएको थियो, तपाईँले बाहिरबाट मगाएको कपडा त्यति
पठाएको कलकत्ताबाट ल्याएको,
कपडा महँगो चाहिँ थिएन।
महँगो थिएन, 500-600 आइसक्यो कटन। तर
उहाँहरू महँगो कपडा लगाउनु हुँदो रहेनछ होइन?
लगाउनुहुन्न। मैले फर्स्ट उहाँलाई देख्दाखेरि सिम्पल कटनको कफ्ना, ढाकाको खास्टो, डमरकुमारी ढाकाको खास्टो, अनि नेपालमा बनाएको चक्कती के भन्छ नेपाली चप्पल, कपडाको चप्पल, त्यो एटायरमा देखेको। उहाँहरूको पोसाक त्यही
त कपडाको मूल्य कति जति थियो होला तपाईँले लिनुपर्ने?
40-50 हजार कति होला लिनुपर्ने। अब सबै त उहाँहरूले लिइसिन्न, मलाई थाहा छ। त्यसमा उहाँहरू सेलेक्सन गर्नुहुन्छ, अनि सेलेक्सन गरेर उहाँले 10-20 वटा कति लिनुहुन्थ्यो, अनि त्यो चाहिँ हामीलाई फिर्ता पठाइदिनुहुन्थ्यो।
फिर्ता आउँथ्यो।
त्यसैले त्यसको मूल्य चाहिँ अब उहाँहरूको लागि नै त्यति मूल्य चाहिँ म भन्न मिल्दैन, कपडा चाहिँ सबै पर्यो। अनि अहिले त्यहाँपछि मेरो अहिलेसम्म पनि त्यहाँ पाइला टेक्ने हिम्मत मेरो छैन।
कोमल ज्ञानेन्द्र सरकारका कपडाहरू पछि सिलाउनु भयो कि सिलाउनु भएन?
कोमल सरकारको अहिले मसँग छ 5-6 वटा ब्लाउजको पिस बाँकी छ, एउटा ब्लाउज स्याम्पल छ मसँग छ, मैले पूजा गरेर राखेको छु, जतन गरेर राखेको छु। तर यो टेलिभिजन या चाहिँ हजुरको मिडियाबाट चाहिँ म भन्न चाहन्छु, मसँग कपडा छ, सरकारको ब्लाउज बनाएर 3-4, 4-5 पिस कति छ। अहिलेसम्म म एउटा घरबाट अर्को घर सरिसकेँ, मेरो डेरा यो घरको सडक विस्तारमा परेर
उहाँको शरीरका लागि नापेर सिलाएका ब्लाउजहरू छन्।
एउटा स्याम्पल छ, अनि त्यसमाथि सिउन बाँकी काटेको दुईवटा पनि छ, नकाटेको 4-5 वटा पनि छ।
त्यो चाहिँ पछि उहाँले खोजी गर्नु भएन कि?
उहाँले पनि खोजी गर्नु भएन। अब कसले के भयो, मलाई त्यो बेलादेखि म एकदमै एकदमै मैले त्यहाँको त्यो नाम पनि त्यो सुन्न पनि सक्दिनँ, मलाई त्यो एकदम सक पनि परेँ। तर त्यो कपडा, त्यो फ्रेस कपडा पनि मसँग छ, ब्लाउज पनि छ, मैले जहाँ गए पनि नासोको रूपमा बोकी बोकी हिँडिराखेको छु अहिलेसम्म।
58 पछि कोमल सरकारसँग तपाईँको भेटघाट भएको छैन,
हजुर छैन, म त्यो दिन त्यो बेलादेखिको कहिलेकाहीँ चाहिँ गएर त्यो लुगा चाहिँ त्यो दरबारको गेटसम्ममा तर सकेको छैन। मैले त्यो बिगारेको पनि छैन, जुन ठाउँमा गए पनि नासोको रूपमा बोकेको छु भनेपछि त्यो दरबारप्रतिको मेरो आस्था कस्तो होला,
तर तपाईँले भेट्छु उहाँहरूलाई खोज्छु भन्यो भने त्यति गाह्रो त तपाईँका लागि छैन।
के पनि छैन।
त्यो पुरानो सम्बन्ध त
तर त्यो कोमल सरकार त अहिले होइसिन्छ हामीसँग, अनि मेरो डायलग, मेरो कुराकानी गर्ने भना मार्ने सरकार कहाँ पाउँ त? मैले उहाँलाई भेटेपछि म कस्तो कस्तो विक्षिप्त हुने होला, त्यो म सम्झन सक्दैन। म सम्झन सक् कसैलाई लिन पठाइबक्स्यो भने चाहिँ म बनाएर पठाउन म सक्छु, तर बडा मार्ने सरकार बिना कोमल सरकारसँगको उपस्थिति म चाहिँ कल्पना पनि गर्न सक्दिनँ। म धेरै दुःखी भएको थिएँ। के भएर भयो त्यो अर्को कुरा, कस्तो भयो अर्को कुरा, तर मेरो कुरा त लुगासँगको सम्बन्ध हो। उहाँले जिउमा लगाउने लुगा हो नि मेरो लुगा, मैले सिउने लुगा त त्यो सम्बन्ध मेरो हो नि त।
अत्यन्तै गहिरो भावनात्मक सम्बन्ध।
ओहो, सक्दैन सक्दैन, म चाहिँ सक्दै सक्दैन। त्यो चाहिँ
कोमल सरकारले तपाईँलाई भेट्छु भन्नुभयो भने पनि तपाईँले भेट्न सक्नुहुन्न,
अलिक गाह्रो हुन्छ, प्र्याक्टिस गर्नुपर्छ, गाह्रो हुन्छ। किनभने कोमल सरकार त एक शब्द पनि बोलिबक्सिएन, हाँसिराख्ने मात्रै हो।
भावुक भइन्छ भन्ने तपाईँलाई डर। तर तपाईँले सिलाएका कपडाहरू लगाउने कोमल सरकारले पछिल्लो समय के कारण तपाईँबाट अन्त जानुभयो होला?
अब यस्तो पनि छ, मबाट ट्रेनिङ पाएको थुप्रै मेरो स्टाफहरू पनि छन्, मेरो स्टाफहरू पनि छन्, अनि मेरो स्टुडेन्टहरू पनि छन्। अनि मैले सुनेको छु हिमानी सरकार मेरै पुरानो स्टाफसँग हुनुहुन्छ। अब मैले चिनापत्र मैले चाहिँ म कलेज खोलिसकेको भएर मैले त्यतिर चाहिँ ध्यान दिएन,
हिमानीका लागि पनि तपाईँले कपडा सिलाउनु भयो? राजा वीरेन्द्र, युवराज दिपेन्द्र, निराजनसँग पनि यहाँको
मेरो सङ्गत भएन।
पारस शाहसँगको सम्झना केही छ?
म अलि वर्षपछि फेरि एकचोटि मलाई बोलावट भयो, लिन पठाइबक्स्यो निर्मल निवास।
निर्मल निवास।
म जाँदाखेरि पारस चाहिँ 9-10 वर्षको जस्तो लाग्यो मलाई हुनुभयो। उहाँ एउटा ठुलो रुखको फेदबाट च्याइराख्नु भएको थियो। निधार गोरो, अति सुन्दर रूप, त्यसमाथि सानो एउटा रातो टिका, अनि उज्यालो आँखा, एकदमै राम्रो आँखा उहाँको। अनि मुसुमुसु हाँसेर एक एकचोटि मलाई चियाउनुहुन्थ्यो लाजले, अनि एक एकचोटि फेरि रुखको फेदमा लुक्नुहुन्थ्यो। अनि मैले दर्शन चाहिँ त गरेँ, तर दर्शन फर्काउनु पनि उहाँलाई पनि लाज भयो। अनि त्यसरी एकदमै एकदमै साधारण, एकदमै लजालु, त्यो स्वभावले त एग्रेसिभ त उहाँ बन्नै सक्नुहुन्न जस्तो लाग्छ।
भनेको लजालु स्वभाव रहेछ होइन बच्चा बेलामा पारस। अहिलेको पारस अथवा बिचमा जसरी चर्चा गरियो पारसको स्वभाव त्यो आश्चर्यजनक छ।
अब त्यो कसरी भयो, मानव स्वभावमा परिवर्तन भनेको हरेक क्षणमा फरक हुन्छ, तर मैले देखेको पारस सरकार त्यो सरकार होइन। मलाई अहिले पनि त्यो झझल्को आउँछ, त्यस्तो लज्यालो, त्यस्तो कोमलो, त्यस्तो राजकुमार चाहिँ अब परिवर्तनको परिवेशको कुरा हो, परिस्थितिको कुरा हो, के भयो त्यो त अब भगवान् जानोस्।
अच्छा, मुलुकका प्रधानमन्त्री र उहाँहरूका पत्नी अथवा परिवारका पनि तपाईँले कपडाहरू सिलाउनु भयो।
अब मैले नसिउने भनेको गिरिजा बाबुको परिवारै हुनुहुन्न, सुदाता कोइरालाज्यू सिउँछु, शैलजा आचार्यजी सिउँछु, उहाँको पनि नौना कोइरालाज्यू सिउँछु है। अब त्यहाँपछि कृष्णप्रसाद भट्टराईजीको परिवारै हुनुहुन्न, उहाँको थाहा छैन मलाई। अनि त्यस्तै केपी ओलीको चाहिँ मलाई याद भएन,
केपी ओली, प्रचण्डको श्रीमती,
प्रश्न उहाँको छैन,
बाबुरामको श्रीमती हिसिला,
उहाँको छोरीको यो पनि लामो कथा छ। बाबुरामजीको भेट पनि, उहाँको आमा कलकत्तामा बस्नुहुन्छ क्यारे उहाँ कि बाबुरामजी कलकत्ता समवेयर, अनि छोरी लिएर फ्रक सिउन आउनुभएको थियो उहाँहरू माओवादी लाग्नु अगाडिको कुरा। अनि माओवादीमा लागिसकेपछि त्यही 62 सालमा कलेज खोलेको भएर मलाई धेरै गाह्रो भयो र एक ठाउँमा उहाँहरू आउनुभएको सूचना त मलाई थाहा छैन, म त्यो घरमा गएको थिएँ एउटा घरमा, तर त्यहाँ उहाँहरू आउनुभएको रहेछ, बस्नुभएको रहेछ। उहाँहरू अन्डरग्राउन्ड हुँदाखेरिको कुरा, त्यो वार्ताको लागि आउनुभएको रहेछ, मलाई थाहा थिएन। म भाउजू भन्छु उहाँलाई, भाउजू आउनुभयो। अनि भाउजू तल त मान्छेहरू हुल हुल छ जस्तो छ, बाबुरामजी आउनुभयो, बाबुरामजी भेट्ने हो बहिनी भन्नुभयो। अनि अब भेटौँ भेटौँ भन्नुभयो मलाई। अनि ल हुन्छ भनेर भेटेँ, भेटेको मौका पनि भयो। मैले भने हजुरको छोरीको लुगा सिउने नमुना सिलाइ त मै हुँ, हजुर म कहाँ पसलमा यसो यसो आउनुभएको छ, यसो यसो भने। अनि उहाँले भन्नु, हामी त अन्डरग्राउन्ड भएको धेरै वर्ष भयो, मलाई यो कुरा त बिर्सिएँ, अनि तपाईँ के गर्दै हुनुहुन्छ भनेर सोध्नुभयो। अनि मैले नमुना कलेज खोलेको छु, मलाई धेरै गाह्रो भएछ, फेसन कलेज भनेर हजुरहरूले कसरी लिनुभएछ मलाई थाहा छैन। त्यो चाहिँ सिपमूलक शिक्षा हो नेपालको एउटा नभई नहुने। तपाईँहरू जुन चिजको लागि तपाईँहरू घर घरमा सिप चाहिन्छ, घर घरमा स्वावलम्बी बनाउनु पर्छ भन्ने नारा लिएर तपाईँहरू आउनुभएको छ अहिले। तर मैले त्यही कलेज खोलिरहेको छु, मलाई गाह्रो भइरहेछ, तपाईँहरूको मान्छेहरूले मलाई धेरै गाह्रो पारिरहेछ, म बिरामी पनि छु, मलाई धेरै सन्चो पनि छैन, म त किन नदिनु नि, धेरै दुःख भइरहेछ।
माओवादीले दुःख दिइरहेको थियो हजुरलाई।
तपाईँ भन्नुहुन्छ, तपाईँले फेसन बुझ्नुहुन्न भने म कलेज बन्द गरिदिन्छु, म मर्ने मृत्युशय्यामै थिएँ त्यो बेलामा, म बाँच्छु भनेर कसैले भनेकै थिएन। त्यस्तोमा मैले कलेज खोलेँ। यो म त यस्तो व्यक्तिले कलेज खोल्दैछु, एउटा इतिहास स्थापना गर्नुपर्छ भनेर। तपाईँहरू मेटाउनु चाहनुहुन्छ भने म कलेज म आफै मेटिदिन्छु, मलाई दुःख नदिनुहोस् भने निडर भएर भने म त अहिले मर्छु भोलि मर्छु, मेरो त रोग यस्तो कडा छ भने।
बाबुरामले के भन्नुभयो?
अनि एकछिन घुरेर हेर्नुभयो मलाई, अनि उहाँले पहिलाको त्यो विचार गर्नु थाल्नुभयो, तर मेरो रूप धेरै फरक भइसक्यो। म काली न काली, मोती न मोती, मेरो रूप अर्कै भइसकेको थियो। पहिलाको नमुना थिएन, म रोगले ग्रस्त भइसकेको भएर। अनि उहाँले चाहिँ थमाउन नसकेपछि उहाँले चाहिँ म मेरो इतिहास मै मेटाउँछु भनेर मैले भनेपछि अनि उहाँले चाहिँ होइन, तपाईँ जस्तो व्यक्ति नै खोजे हो हामीले, नेपालको लागि धेरै चाहिँदैन, तपाईँ जस्तो महिला 100 जना भए पुग्छ देश बनाउनलाई, तपाईँले रोक्नु पर्दैन, तपाईँ कलेज सञ्चालन गर्नुहोस्, तपाईँले धेरै दुःख दिँदैन भन्नुभयो।
त्यसपछि माओवादीले दुःख दिए कि दिएनन्?
किन नदिनु, हो झन् त दिएन, कम भयो, तर म मात्रै त अछुत गर्दैन नि त उहाँहरूको टिमले, उहाँको मात्रै त शासन होइन नि त, उहाँ पनि त मान्नुपर्ने हो।
झन् दुःख दिए।
तर दुःख दिन त धेरै दुःख दिए, कति लडेँ, कति रोएँ, कति कराएँ, कति के गरेँ, कति के गरेँ होइन। मैले जुन हातले कैँची समातेको थिएँ, मैले एक एक चुनौतीलाई, उहाँहरूको सारा चुनौती, सारा दुःखलाई मैले त्यही कैँचीले कपडा काटेर चाहिँ कुराले काटेर बोलेर झगडा गरेर उहाँहरूबाट अलिकति ढाडस पाएँ।
राजनीतिक दलका नेताहरूको कपडा सिलाउन भ्याउनु भयो कि भ्याउनु भएन?
राजनीतिक दलका नेताहरू भनेपछि नेतामा चाहिँ अब मैले हाम्रो स्वर्गीय महानायक देशको प्रधानमन्त्री नबन्नु भएको त्यागी लोहा पुरुष कति सम्बोधन हुन्थ्यो उहाँलाई, उहाँको कुर्ता गणेशमान, म बुवा नै भन्थेँ उहाँलाई पनि, आफूभन्दा सिनियरलाई बुवा नै भन्ने गर्थेँ।
गणेशमान।
घरमा बोलाउनु पठाउनु भयो, धेरै नमुना नमुना भनेर सुनियो, ए नानी पो रहेछ, ल मेरो कुर्ता पाइजामा पनि सिदिनु पर्यो भन्नुभयो उहाँले। अनि उहाँले धेरै तारिफ गर्नुभयो। अनि म देख्ने बित्तिकै अनि मलाई अलि लाज लाग्यो कि उहाँको तारिफ सुनेर चाहिँ आफूलाई लाज लाग्यो, एकदम लजालु भइरहेको थिएँ। अनि उहाँले भने तिम्रो घरमा तपाईँको बुवा जस्तै त हो नि, म ल मेरो नाप लिइदिनु पर्यो भन्नुभयो। नाप लिन त मैले मेजरिङ टेपै लगेको थिएँ। अनि उहाँको नाप लिएर कुर्ता पाइजामाहरू पनि थुप्रै बनाएर पठाएँ। अनि त्योभन्दा पनि त्यो त मैले मेरो मेमोरीबाट हटिसकेको थिएँ, किनभने म पार्टीभित्र चाहिँ अलिकति सङ्गत नगर्ने किसिमको महिला परेँ भनौँ न। अनि पछि उहाँ मृत्युशैयामा हुँदा, हस्पिटलमा हुँदाखेरि एक जोर पाइजामा कुर्ता त्यो नमुना नानी कहाँ लगेर सिएर ल्याइदिनु भनेर पठाउनु भएको थियो स्याम्पल। त्यो स्याम्पल पनि मसँग छ। त्यो स्याम्पल पनि मैले मेरो लागि
भनेको जीवनको अन्तिम समयमा गणेशमान सिंहले तपाईँको हातबाट सिलाएको कुर्ता पाइजामा लगाउन चाहनु भएको थियो।
हजुर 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 पिएल सिंह होइन उहाँको छोरा हो, उहाँ आउनु भएर ल तपाईँको बुवाले तपाईँकै हातबाट पाइजामा कुर्ता पाइजामा लगाउने भन्नुभयो, हस्पिटलमा आउने भोलि नै दिनु होला है भन्नुभयो।
हो।
तर त्यो बेला मेरो शुद्धि बुद्धि पनि भएन कि एकचोटि भेट्न जाने लुगा लिएर यस्तो एकचोटि गर्ने मेरो शुद्धि बुद्धि पनि भएन। अब त्यो नहुनुको कारण पनि म त्यहाँ जाँदाखेरि 2 घन्टा लस हुँदाखेरि यता कस्टमर सफर हुने पनि हो। म त हरेक सेकेन्ड हरेक मिनटलाई चाहिँ विचार गर्नुपर्ने पनि भयो होइन त्यसमा। अनि त्यो लुगाको स्याम्पल पनि मसँग छ, मैले अहिले पनि
ए, पुर्याउन भ्याउनु भएन, उहाँहरूले पनि लिन आउनु भएन।
लिन आउनु भएन है, मैले भन्न पनि भनेन। त्यहाँपछि मेरो कोहीसँग सङ्गत पनि भएन, त्यही हाई हेलो मात्रै भयो। सायद
अहिले गणेशमानका लागि सिलाएका कुर्ता पाइजामा सुरक्षित छन्।
उहाँको सिलाएको चाहिँ लगाउनु भयो र हस्पिटलमा लगाउनु भयो। स्याम्पल पहिलाको पुरानो स्याम्पल चाहिँ मसँग छ, नमुना पठाउनु भएको चाहिँ मसँग छ।
ए, यी प्रधानमन्त्री दलका नेताहरूका कपडा सिलाउँदा उहाँहरूका प्रतिक्रियाहरू कुनै स्मरण लायक छन्?
अब
व्यवहार कस्तो गर्नुहुन्थ्यो उहाँहरूले भन्ने सन्दर्भमा
प्रति होइन, मलाई त एकदमै राम्रो छ। म कसैको मेरो म भगवान कसम, मेरो भगवान मेरो भगवान मेरो भगवान मेरो लागि साक्षात।
तपाईँलाई कसैले नराम्रो भनेन? अच्छा,
मलाई यस्तो हरेक लाइनमा मलाई हरेक शब्दमा मलाई इन्सपिरेसन मात्रै पाएँ।
हजुर, मरिचमानको कपडा पनि सिलाउनु भयो।
म स्वर्गीय प्रधानमन्त्री मरिचमानज्यू हुँदाखेरि उहाँको छोरीको, उहाँको श्रीमती सबै म बनाउँथेँ। उहाँको फङ्सनको, प्रोग्रामको सबै लुगाहरू म गर्थेँ। अनि एकचोटि लुगा डेलिभर दिने टाइममा अथवा उहाँले बोलाउनु भएको हो, त्यो याद भएन। म उता म र मेरो श्रीमान जाँदाखेरि बालुवाटारमै जाँदाखेरि उहाँले के भन्नुभयो भने नमुना नमुना भन्ने त चारैतिर सुनियो। उहाँले पनि म दरबारमा पनि जाने भन्ने कुरा पहिल्यै थाहा पाइसक्नु भएछ, त्यहाँ कुरा भइसक्यो भन्नुभयो उहाँले। बडा मान्यज्यूले चाहिँ तपाईँको खुब कुरा गर्नुभएको थियो भनेर भन्नुभएको थियो। अनि न तपाईँ गर्नुभयो, ल मेरो एउटा यो ज्याकेट बनाइदिनु पर्यो भन्नुभयो उहाँले। अनि हाते मेसिन एउटा ल्याइदिनु भयो। म त वाल्ल परेँ है, त्यो टाइममा कलेज खोलेको थिइनँ मैले। अनि हाते मेसिन एउटा टक्क ल्याएर राखिदिनु भयो। मान्छे एकजनालाई ल ल यो मेसिन एउटा ल त्यो नमुनालाई राखिदेऊ त अगाडि भन्नुभयो। अनि खुरुर ल्याएर मेसिन एउटा टक्क राखिदियो। अनि एउटा ज्याकेट ल्याएर दिनुभयो। ल साँच्चैकै नमुना भने आज जाँच्छु म भनेर भन्नुभयो। अनि म चाहिँ ज्याकेट निवासमा त्यही हलमै।
प्रधानमन्त्री निवासमा।
अनि म चाहिँ प्रधानमन्त्री सम्बोधन नगर्ने, म चाहिँ बुवा नै भन्ने। अब भन्दा अलिकति सिनियरलाई चाहिँ कसैलाई पनि प्रधानमन्त्रीज्यू यस्तो चाहिँ सम्बोधन चाहिँ गर्न सक्दिनँ। दिदी बहिनी यस्तै हुन्थ्यो मेरो आफ्नै पारिवारिकै बनाउँथेँ म। अनि राख्दाखेरि यसो हेरेँ, सही सलामत छ, यो किन बनाउनु दिनुभएको, के हो बनाउने। अनि यसो हेरेँ त कलरको ल्याप कलर अलि च्यातिएको। मान्छेको जिन्दगी हेर्नुहोस् कस्तो छ, सादगी हेर्नुहोस्, त्यो सादगी हेरेको म है। अनि त्यहाँपछि उहाँ तल कुराकानी भेटघाट भएर फेरि माथि आउनुभयो। अनि बुझ्नुभयो तपाईँले के बनाउनु पर्ने यसमा भन्नुभयो। मैले बुझेँ भने। म पनि त्यति नै सार्प गर्दा काम गर्दा गर्दा धेरै सार्प भइसकेँ। मैले त्यो बुझेर पनि खोलिसकेँ, निकालिसकेँ।
भनेको ज्याकेटको कलर च्यातिएको रहेछ।
कलर च्यातिएको कलर बनाइदेऊ भन्नुभयो। फेरि ताल्ने काम गरिनँ मैले।
ताल दिन लगाउनु भयो
अनि चाहिँ ल बनाइदिनु भनेर जानुभयो, के बनाउने भन्नु भएन। अनि त्यहाँपछि माथि आएपछि चाहिँ मैले यसो हेरेर चाहिँ के बनाउने भने होला भनेर खोजेर चाहिँ कलर चाहिँ फाटिएको रहेछ। अनि उधारिसकेँ माथि आएर। अनि के बनाउने थाहा भयो भनेर भन्ने भयो। अनि थाहा भएर पनि मैले त सघाउन लगाइसकेँ भनेर भने। च्यातिएको सबै दबियो। अनि उहाँले यति अप्रिसिएट गर्नुभयो। अनि चाहिँ उहाँले सबैले नमुना भनेको आज चाहिँ मलाई थाहा भयो साँच्चै नमुना रहेछ। अनि पछि पछि कुरै कुरामा कुरै कुरामा मेरो त पब्लिक रिलेसन धेरै छ भन्ने कुरा बुझेपछि मन्त्री हुने अफर पनि गर्नुभयो महेश मानज्यूले।
मरिचमानले। तपाईँले के भन्नुभयो?
यो हुन सक्दैन, यो हुन सक्दैन, सरी, किन कस्तो घमण्डी भनेर कराउनु भयो।
अस्वीकार गर्नुभयो।
उहाँ अलिकति पाराले बोल्नुहुन्थ्यो। अनि किन के भयो कस्तो घमण्डी, अरू चाहिँ कति मन्त्री खानालाई कति चाकरी आउँछन् भनेर भन्नुभयो। मैले चाहिँ बुवा म मेरो कामलाई मेरो धर्म सम्झन्छु। मेरो बुवाले पहिला भन्नुहुन्थ्यो मन्त्री हुनु, राजनीतिमा जानु, वकिल हुनु। म वकिल हुन्छु भन्दाखेरि मेरो बुवाले कालोलाई सेतो गर्नुपर्छ, सेतोलाई कालो गर्नुपर्छ, के तिमी बनाउ गर्न सक्छौ भनेर मलाई सोध्नुभएको थियो। म बच्चा बेलामा म त्यो गर्न सक्दैन थिएँ त, म जानै नसक्ने बाटो म अपनाएर के गर्ने
हजुर,